हामी पनि एकछिनमा केटा पौडी खेल्न जाने होइन? ल सबैजना पौडी खेल्न जाने हो। भयो ल let's go. ल सरर लाग्यो। अब चाहिँ शनि मन्दिरदेखि ओह्रालो हामी तररासम्म खेल्छौँ होला आज चाहिँ। बाटो दामी छ, खेल्ने पनि म एक्लै छु आज। खुट्टा चिप्लिँदैछ हल्का, will बिग्रेको छ मेरो चाहिँ, के गर्नु गाह्रो छ। केटाहरू अगाडि पुगिसक्यो अरू अरू। उफ, शनि मन्दिरको दर्शन गर्दै लाग्यो आज ओह्रालो। अब ओह्रालो ल यस्तोमा चाहिँ दामी हुन्छ, बाटो पनि नयाँ हर्को साम्पाङले बनाएको दामी नयाँ रोड छ होइन, स्मुथ छ रोड पनि, बवाल हावा आइरहेछ, मजा आउँछ। ल खुट्टा चाहिँ अझै पनि चिप्लिनै रहेछ मेरो, दाहिने खुट्टा चाहिँ पुरा हल्लिरहेछ होला, देखिँदैछ होला। गलिन्छ, पुरै ओह्रालो पनि छैन, त्यस्तो तेर्सो पनि छैन, जे होस् हल्का ओह्रालो ओह्रालो दामी छ, यतिकोमा मजै आउँछ जे होस्। मेरो दाहिने खुट्टा पुरा हल्लिनु खोज्दैछ, अगाडिको विललाई नखेलाइकन खेल्यो भने मात्रै स्लिप नभए जस्तो हुन्छ। अगाडिको will चाहिँ दाहिने खुट्टाको टेक्यो भने हल्ले जस्तो भइ नै हाल्छ, थोरै मात्रै। टक्क सरर जाने हो यसरी निहुरेर, रमाइलो भइरहेछ जङ्गलको बाटोमा। त्यस्तो धेरै घाम लागेको छैन, शीतल नै छ, तर हल्का ओह्रालो आइदिएको भएदेखि चाहिँ हाई। हल्का गलेको अवस्था, ढाड ओभर दुख्छ निहुरेर यसरी यसरी पुस गर्दाखेरि चाहिँ, तर हावा चाहिँ दामी आइरहेछ त्यो। अब चाहिँ सेउती पुल आइसकेको छ, सेउती पुल आइपुग्यो। मेरो विलले लास्ट दुःख दियो, will बिग्रेको कारणले आउनुपर्ने रहेछ गाडीमा। यस्तो भइसक्यो, अब चाहिँ यसले काम गर्दैन, ब्रेक हान्दाखेरि पनि मजाले रोकिँदैन, स्पिड कुद्दा झन् पुरै हल्लिएर केही पनि ब्यालेन्स गर्न सकिँदैन, ओभर लड्ने चान्स हुन्छ। त्यही भएर म चाहिँ अब रोडमा यहाँदेखि खेल्दिनँ, डाइरेक्ट तालतलैयामा खेल्छौँ हामी अब। ल रहेछ। ल लु भाइ फेरि फर्केर आऊ यता। यो भाइलाई खतरा देखिँदो रहेछ। ल ल हाम्रो टेडी स्केटिङ गर्नको लागि आइसकेको छ। आउन। Wow, teddy in jungle. Teddy आऊ आऊ आऊ, आयो टेडी, आयो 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 आयो, आऊ आऊ आऊ, बिस्तारो आऊ, गुड। आयो टेडी आयो, हिँड हिँड हिँड। ल केटाहरू ढुङ्गाहरू छ है। ल टेडी तालतलैयाको ठाउँमा पुरा टेडी बियर। राज भाइ ल कस्तो भइरहेछ हो? ल हिँड।
रोक रोक, गुड। ल गयो गयो गयो। त्यो भाइलाई पक्रेर आऊ है भाइ। ए ल ल ल ल ल, तानो तानो तानो, टेडीलाई तानो तानो। कस्तो खतरा खेल्यो सरोज भाइ आज, टेडी लगाएर पनि यत्तिको ओह्रालो बाटोमा खेल्न च्यालेन्जिङ नै थियो, त्यही पनि जे होस् केटालाई।
हार मान्दिनँ म।
फेरि उठ ल, झन्डै लडेको मात्रै हो साँच्चीकै होइन।
म यस्तो भने कसरी हान्नु?
लड
उभिँदा त लड्न मात्र खोज्ने रहेछ हौ।
हिँडेको हिँडेको गर्नु, बिस्तारो बिस्तारो हिँड ल, अगाडि अगाडि ल, ठिक छ हिँड। जस केटाहरूले पनि रोडमा राम्रो खेल्दो रहेछ, मैले माने। एकछिन राम्रो खेलेर फेरि लड्नै मात्रै खोज्छ त। तालतलैयाको साइडमा भएको बाटो दामी रहेछ। हामी यहाँ तिनजना खेल्दैछौँ, बाटो दामी भएर पछाडिको भ्यू पनि बबाल छ होइन। यहाँनिर चाहिँ ऊ माथि धेरैजना मान्छेहरू छ, पौडी खेल्न पनि धेरै आउँदो रहेछन् मान्छेहरू। हामी पनि एकछिनमा केटा पौडी खेल्न जाने होइन, ल सबैजना पौडी खेल्न जाने हो।
जाने जाने
टेडी पनि हाम फाल्छ, टेडी पौडी खेल्न सक्छ कि सक्दैन हेर्नु होला अहिले एकछिनमा। केटाहरू आउँदैछ पछाडि, केटाहरू मजाले खेल्दैछ। हल्का ओह्रालो गयो, ओह्रालो बाटो भएकोले केटाहरू यसमा चाहिँ मजाले खेल्दैछ। अगाडि सरोज भाइ, यहाँनिर राज भाइ छ। पेलो भाइ पेलो, अलिक स्पिड।
ढाड चाहिँ ओभर दामी दुख्ने रहेछ।
जुत्ता लिएर गएर अब देउरालीतिर नि खेल्नु पर्छ होला यार।
छुट्टी पनि छ होइन। यसो त ब्याग पनि बोक्नुपर्छ कि चप्पल हाल्दै जहाँबाट गएको थियो त्यहाँबाट हिँड्दै आउनुपर्छ।
एक्सर्साइज पनि हुन्छ। अलिक छिटो अलिक छिटो। ए तर्साउँदै हुन्छ यार दाइले।
हामी चाहिँ यहाँनिर माथि एक ठाउँ पौडी छ भनेर ओभर गलियो नि त, स्केटिङ खेलेर ओभर गलियो, थाक्यो, पसिनै पसिना भयो सबैजना। अनि यहाँ पौडी खेल्न आएको, पानी पुरै धमिलो रहेछ,
गाई ए भैँसी हाल बसे जस्तो,
भैँसी हाल बसेको जस्तो ठाउँ रहेछ।
भइसकिहाल्यो होला हौ।
अन्त अघि नै चाहिँ केटीहरू खेलेर गएको थियो कि, राम्री राम्री केटीहरू खेलेर गयो। अनि त्यस पछाडि राम्री केटीहरू खेलेको ठाउँ त राम्रै होला भनेर हेर्नको लागि आएको, आमा भैँसी हाल खेल्ने जस्तै रहेछ, खेल्नु सकिएन।
भित्रभित्रै भैँसी जस्तै रहेछ, अनुहार राम्रो भए पनि त्यस्तो फोहोर पानीमा छ।
तिनीहरूले नै होला फोहोर बनाएको म्याक्काहरूले। अब चाहिँ हामी तररामा छौँ यति बेला। अब लगभग चार्ज पनि सकिन आँट्यो, यस पछाडि भिडियो पनि हुँदैन। आजको भ्लग यत्तिकै इन्ड गर्न चाहन्छु। Like, comment, share and subscribe के के मन लाग्छ सबै गर्नुहोला। ल केटाहरू केही भन्नु छ?
केही छैन, नेक्स्ट टाइम हाम्रो भिडियो आउँछ नेक्स्ट टाइम
लाइक सब्सक्राइब गरिदिनु होला।
भोलि भेटौँला।
भोलि।